सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले लकडाउनबाट प्रभावितहरूका लागि राहत प्याकेज घोषणा गरेको छ। नगर कार्यपालिकाको बैठकले नगरपालिकामा अस्थायी बसोबास गरी ज्याला मजदुरी गर्ने वर्ग र घर भाडामा बसेर अध्ययनरत विद्यार्थीहरूका लागि राहत दिने निर्णय गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालका अनुसार साँझ बिहान छाक टार्न समस्यामा परेका मजदुर र विपन्न वर्ग तथा लकडाउनका कारण न्यूनतम खाद्यान्न समेत व्यवस्था गर्न नसकेकाहरूका लागि राहत उपलब्ध गराइनेछ।
हाम्रो नगर क्षेत्रभित्र बसोबास गर्ने, अस्थायी बसोबास गर्ने, ज्याला मजदुरी गरेर छाक टार्नुपर्ने र केही विद्यार्थी वर्गहरू पनि उहाँहरूलाई पनि अब हामीले राहत वितरण गर्नुपर्छ भनेर एउटा निर्णय गरेका छौँ। जस अन्तर्गत हाम्रो प्रत्येक वडाबाट टोल विकास संस्थाहरू र सम्बन्धित घरबेटीको सिफारिसमा बाहालमा बस्नेहरू र साँझ बिहान छाक टार्नको लागि ज्याला मजदुरी गर्नुपर्ने र अहिले गर्न नपाएकाहरूको हकमा चाहिँ हामीले वितरण गर्ने मापदण्ड बनाएका छौँ। हिजो आज चाहिँ डाटा कलेक्सन भएको छ, सम्भवतः भोलिबाट हामी चाहिँ त्यो वितरण गर्छौँ होला।
त्यसका लागि नगरस्तरीय विभिन्न 16वटा योजनाहरूबाट प्रति योजना 5-5 लाखको दरले बजेट कटौती गरी 80 लाख विनियोजन गरिएको प्रमुख प्रशासकीय अधिकृत ढकालको भनाइ छ। उक्त रकम कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा रकमान्तर गरी खर्च गर्ने निर्णय गरिएको हो।
हामीले यसरी वितरण गर्नको लागि रु 80 लाख रुपियाँ चाहिँ हामीले विभिन्न 16वटा योजनाबाट 5-5 लाख रुपियाँ कटौती गरेर हाम्रो कोषमा ट्रान्सफर गरेका छौँ। त्यसो गर्दाखेरि अब चाहिँ 2 करोड 80 लाखको हाम्रो कोष भयो र यसमा अब प्रदेश सरकारबाट र अन्य निकायहरूबाट, कुनै ब्याङ्क सङ्घ संस्थाहरूबाट आउने पनि कतिपयले अनौपचारिक रूपमा भन्नुभएको छ, त्यो आयो भने पनि हाम्रो कोषमा नै जम्मा हुन्छ र एकीकृत रूपमा हामी खर्च प्रणालीमा पनि अगाडि बढ्छौँ।
कार्यवाहक प्रमुख मोहनमाया ढकालले नगरपालिका अन्तर्गतका आफ्नो घर बहालमा दिएका सबै जनप्रतिनिधिहरूले चैत्र महिनाको घर भाडा मिना गर्ने निर्णय गरेको जानकारी दिनुभयो। साथै घर बहालमा दिएका घरधनीलाई समेत एक महिनाको भाडा मिना गरिदिन आग्रह गर्ने निर्णय भएको उहाँको भनाइ छ। नगरपालिकाले हालसम्म 6000 परिवारलाई राहत वितरण गरिसकेको छ।